बिचरा यो फुलको चाहिँ म ढङ्ग यी हेर्नु त, राम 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 राम, के गर्नु र नि। हेलो, हाई, नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। हेर्नु न फुलहरू, यसो घाम साम लागेको लागेकै है, घाम पानी घाम पानी, यस्तो घाम लागे पनि कस्तो रमाइलो पो भएको छ। त्यस्तो गर्मी चाहिँ छैन आज चाहिँ, फेरि त्यस्तो हटेस्ट चाहिँ छैन। फुलहरूको बारीमा, फुलबारीमा फुल फुलेर के न के फुल्छ त होइन साथीहरू। यहाँ चाहिँ बल्ल कोइला हुँदैछ होइन। यहाँ चाहिँ यस्तो अब यहाँ पानीहरू लाउनु पर्ने छ गार्डनमा। यो मेरो पुरानो बस्ने हो क्या, उतापट्टि स्टोरमा थियो। आज चाहिँ घाम लागेको भएर हल्का मैले रङ गरेर ल्याएँ, तर भने पुरानो पुरानो भइसकेको छ क्या, उतापट्टि राखेको थिएँ। अनि यसपालि यहाँ ल्याउने रङ गर्ने पनि समय नमिलेको अवस्था, तर मैले आज गरिवरी ल्याएँ। है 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 है, सब्जीबारीमा पानी पनि लाउँदै रायोको साग हेर्नु न, पडक पडक उखेलिन्छ पो। यत्रो भइरहेछ रायोको सागहरू, यी हेर्नु, यी यस्तो छ। यी अर्ग्यानिक मुला हेर्नु न, यहाँनिर कस्तो भइहाल्ने क्या यो मुलाहरू चाहिँ होइन। यतातिर धनियाँहरू उम्रिँदैछ होइन। एक दुई दिन घाम लाग्यो भने एकदम भइहाल्ने। सिबीहरू पनि फलेको छ त हेर्नु न, एक फल्दैछ। अब एक दुई दिनमा त झन् साह्रै सबै फलिसक्छ क्या। यस्तै हुनुहुन्छ यी अर्किड फुलबारी। बिचरा यो फुलको चाहिँ म असाध्यै ढङ्ग न ढङ्ग। यी हेर्नु त, राम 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 राम, के गर्नु र नि। यिनले पनि कुन जुनीको पापै भोगेको होला, जहिले गाँड गाँड फल्नुपर्ने बोटभन्दा धेरै। अचम्म होइन त, यो कुन जुनीको पापै हो क्या यसलाई पनि, बोटभन्दा धेरै किन फल्नु त। अनि यो मकैहरू अरे हाँस पो उठेर आउँछ क्या। यत्रो यत्रोमा फल्ने मकै पनि मैले पहिलोपल्ट देख्दैछु, हेर्नुहोस् है। हेर्नु न कस्तो सेडिङ खालको खोर्सानी क्या। म त सेडिङ त साडीहरू पो के केहरू पो लगाएको भन्ने जस्तो लाग्छ, खोर्सानी पनि सेडिङ हुँदो रहेछ। हेर्नु न, अचम्मैको कुरा क्या, सेडिङ खोर्सानी। आयो कस्तो छ नि यसको स्वाद चाहिँ थाहा छैन मलाई। क्रप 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 खाएको पनि म बनाउनु पर्छ। हेर्नु है साथीहरू, नेपालको सिस्नो म यत्रो यत्रो फलाएको छु नि, यहाँनिर यत्रो यत्रो बनाएको छु। अनि मेरोमा चाहिँ ऊ पनि छ क्या सिस्टम, कुरियर सिस्टम छ क्या। जो जता जता रहनुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले कुरियर गरेर नि पठाउने व्यवस्थापन गरेको छु होइन। अनि यसको चाहिँ अलिकति अलिक महँगै छ है चार्ज चाहिँ, किनभने नि टिप्दाखेरि पुरै करेन्ट हान्छ नि त, त्यसले गर्दाखेरि गाह्रो छ क्या यसको सर्भिस चाहिँ, त्यही भएर चार्ज चाहिँ महँगो छ होइन। तर म पठाउनु चाहिँ पठाउँछु, सबैलाई नै पठाउँछु। यहाँ पोस्ट कोडहरू, मेरो फोन नम्बरहरू सबै दिएको छु सबैलाई, त्यहाँनिर सम्पर्क गरेर माग्नु होला है। This is my front garden साथीहरू होइन। अनि चाहिने जोलाई मेरो फ्रन्ट गार्डनको यस्तो छ फुलको हालत, हेर्न सक्नुहुन्छ है। अनि टाढा यसपालिको पातमा चाहिँ पुरै ऊ आएको छ क्या यहाँनिर, के भन्छ डढेलो, हेर्नु न यस्तो भइरहेछ होइन। अनि जसले पहिले मेरो भिडियो हेर्नु भएको छ उहाँहरूलाई त थाहा छ मेरो यो फ्रन्ट गार्डनमा चाहिँ किन दुबो छैन त योपल्ट भनेर होइन। यस्तो पो छ त दुबोको सट्टामा, हेर्नु त। ए किनभने यहाँ चाहिँ मेरो चिटिक्क परेको दुबो हुन्थ्यो सदा साल होइन, तर यसपालि चाहिँ धेरै त्यो झन् दुबोमा चाहिँ झार पलाएको कारणले गर्दाखेरि त्यो दुबोलाई चाहिँ सबै उखेलेर अर्को साल चाहिँ फेरि दुबो छर्नुपर्ने छ। अनि यसपालि चाहिँ यस्तो क्याताङ कुत्रुङहरू लगाइदिएको क्या यसपालि चाहिँ, किनभने यसैपालि खनेर यसैपालि लाउँदाखेरि त्यो झारहरू फेरि जाग्न सक्छ नि त, त्यही भएर। अनि यस्तो पो रोपियो त है, हेर्नु यस्तै छ साथीहरू।
म काम पनि गर्नुपर्छ, ड्युटी पनि, अनि फुलबारीको पनि रहर लाग्छ, अनि म्यानेज गर्दैछु। यी रायोको साग कसलाई मनपर्छ हेर्नुहोला, यस्तो छ। यहाँ चाहिँ यो बेला चाहिँ जे पनि हुने समय हो क्या हुनु चाहिँ। त्यत्तिकै मैले धेरै स्याहार त गरेको छुइनँ, तैपनि हुन्छ। र यहाँ चाहिँ मेरो अलिक मेसी मेसी भयो क्या, किनभने दुबो भएको भए चटक्क फुलबारी हुन्थ्यो नि त यहाँ। तर अब फुलबारी भन्दा त के फुलले खानु दिँदैन भन्नुहुन्छ होला होइन, त्यो पनि यस्तो छ यहाँनिर यस्तो। अब अर्को साल चाहिँ फेरि पुरै दुबै छर्नुपर्ने हुन्छ क्या, यहाँ त यस्तो मेसी हुन्छ नि त फेरि। ल यस्तो छ मेरो फुलबारी, देख्नुभयो होला नि होइन साथीहरू। आफ्नो कमाइ खाने हो रमाई रमाई। हेर्नु न साथीहरू, आफूले रोपेको सब्जी होइन। अब यो सबै उखेलेर अब फेरि अर्को छर्नुपर्ने हुन्छ क्या यहाँ चाहिँ होइन। यो सबै टिप्नुपर्ने हुन्छ, किनभने यहाँ त यो साग चाहिँ अब धेरै राख्यो भने चाहिँ हेर्नु न यस्तो पो भइसकेको छ त्यही फुलेर क्या। त्यही भएर यहाँ टिप्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब टिपेर आज चाहिँ खानुपर्ने हुन्छ। यस्तो डुकहरू चाहिँ भइसकेको छ क्या, यस्तो घाम लाग्यो भने यति छिटो फल्ने, यति छिटो हुर्किने क्या, यो जरक्क पो हुन्छ, फेरि खानै मिल्दैन क्या। यसरी सबै टिप्छु म आज। चाहिन्छ भने भन्नु होला है, कसलाई चाहिन्छ, चाहिने जतिले। यो चाहिँ उखेलेको हो कि मैले, त्यही भएर कडाप कडाप भाँची पो दिँदैछु। अब अलिक बिरुवा राख्ने भए पो जोगाउनु त नि, बिरुवा नराख्ने भनेपछि त यहाँनिर यत्रो यत्रो पो भएको छ त। ए हेलो, देख्नुहुन्छ मलाई? आफ्नो बारीमा काम गरेर खानुको मजा नै छुट्टै छ नि। जो जसले गर्नुहुन्छ उहाँहरूलाई थाहा छ होइन। अस्ति यही सब्जी सुरुमा टिप्दा मेरो तुरुक्क झन्डै आँसु खसेको थियो क्या, किन भन्नु न, म माया लागेर, किनभने मैले त मेहनत गरेको छु, मेरो एफर्ट दिएको छु नि त्यसको लागि। त्यसले गर्दाखेरि टिप्नु माया लागेर मेरो हातै कामेरो। ल हेर्नुहोस् सब्जी, बारीमा फलाएको सब्जी यसरी टिप गर्ने हो काम। यी फोहोर मैलादेखि घिनाउनु पनि हुँदैन, खेतीमा बारीमा काम गरेपछि यस्तो भइन्छ साथीहरू होइन। र आफूले यसरी लाएपछि खाना नि मिलो। हेर्नुहोस् त है सब्जी रायोको साग यति भएछ, साग पनि धुनुपर्ने छ क्या। समर भाइब्स बोलाउँदै गरेको क्या साथीहरू। के गर्नु त हौ, यतिकै लागि गर्नुपर्ने दुःख होइन, पर्ने। सुस्की जुस। कस्तो मिठो पो रहेछ, चिसो भएर होला क्या। Antenna antenna. साथीहरू हेर्नुहोस् न, आजको दिन चाहिँ है यस्तो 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 हुँदैछ। मेरो यहाँनिर यी मेरो जाली रुमालहरू पाक्दैछ क्या। जाली रुमाल उडी उडी भन्नेहरू पनि छ, उडी उडी कुखुराको पखेटा है। साथीहरू गरी खानु गाह्रो भयो। हेर्नु न, अब धुवा क्या, धुवाले आँखा पोलेर धुनचट्टी पो बनायो त मलाई त। क्या धुवाले क्या। आमामामा। गाह्रो छ हौ, गाह्रो छ हौ। यो कहिले हो यो, यसलाई टुक्रा गर्नु पर्नेछ अझै। मैले आज फेरि मेरो उको लुक्स चेन्ज गरिदिएको क्या, हेर्नु न। ए ए खानु पो थाल्यो त। साथीहरू, आजको दिन चाहिँ यस्तै इन्टरटेन गरियो होइन। अब रात पनि पर्न लागिसक्यो है। यत्रो बाँकी रह्यो अझै पनि। अब यो चाहिँ कुनै दिन खानु पर्ला फेरि। यस्तो छ यहाँ। अलिक थोरै पो भयो कि बा खानेकुरा। यो चाहिँ एन्टेना च्याप्टे सुन जस्तो पो छ त हौ। कर्णफुसफुस हो क्या सुँगुरको। कर्णफुसफुस कस्तो मिठो लाग्छ फेरि। यहाँ बोसो हुँदैन नि त त्यति, त्यही भएर मैले बेस्ट हो। कस्तो कुरुम कुरुम पो गर्दछ हौ। ल साथीहरू, म चाहिँ खाइपी गरी बसी छु आनन्द भन्दै होइन। भक्कु चुरे खाएँ मैले पनि आज। र भिडियो लामो भइसक्यो होला, तपाईँहरूले मलाई फेरि हेरिदिनुहुन्न, त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न पर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु।